रिलमा जस्तो रियलमा उदाए थलापति विजय, राजनीतिमा मचाए उधुम धमाका।
ஒரு மாற்றத்திற்கான ஒரு எலெக்ஷன்.
पार्टी खोलेको 2 महिनामै भारी बहुमत, मुख्यमन्त्रीको लाइनमा मोदीले झालमुडी खाएको पश्चिम बङ्गालमा भाजपाको सरकार।
कितने का होता है आपका झालमुड़ी?
दक्षिण भारतीय सिनेमाका सुपरस्टार जोसेफ विजय चन्द्रशेखर थलापतिले तमिलनाडु विधानसभा चुनावमा धमाका मचाएका छन्। उनले तमिलनाडुका वर्तमान मुख्यमन्त्री एमके स्टालिन सहित धेरैलाई सोतर पार्ने देखिएको छ। थलापतिको पार्टी टिभीकेले मुख्यमन्त्री एमके स्टालिनको डिएमकेलाई प्रारम्भिक रुझानमा निकै पछि पारेको छ। यो समाचार तयार पार्दासम्म टिभीकेले 109 सिटमा अगाडि छ। 234 सिटका लागि मतदान भएको तमिलनाडुमा टिभीके 109 सिटमा अगाडि देखिएको हो। उता अल इन्डिया अन्ना द्रविड मुन्नेत्र काजागम नेतृत्वको गठबन्धन 77 सिटमा अगाडि छ। सत्तारूढ द्रविडा मुन्नेत्र काजागाम भने तेस्रो स्थानमा खस्किएको छ। यो निर्वाचनमा एकातिर 5 वर्ष शासनको आधारमा दोस्रो कार्यकाल खोजिरहेका मुख्यमन्त्री स्टालिन छन् भने अर्कोतर्फ पहिलो पटक राजनीतिमा आएका विजय नेतृत्वको दलले सबै 234 सिटमा एक्लै प्रतिस्पर्धा गरेको छ। दक्षिण भारतीय सुपरस्टार चन्द्रशेखरले राजनीतिमा पनि चमत्कारिक इन्ट्री मारेका छन्। तमिलनाडुमा भएको विधानसभाको निर्वाचनमा उनी नेतृत्वको टिभीकेले अन्य सबै दललाई बढारेको छ। मतगणना सुरु भएको करिब 2 घण्टा बित्दा प्रारम्भिक रुझानहरूले भारतका विभिन्न राज्यमा रोचक राजनीतिक चित्र देखाइरहँदा तमिलनाडुमा टिभीकेले अकल्पनीय सफलता पाउने देखिएको हो। अभिनेतामा सफल भएर राजनीतिमा होमिएका विजय नेतृत्वको टिभीके अहिले तमिलनाडुमा ठूलो जिततर्फ उन्मुख देखिएको हो। पछिल्लो अपडेट अनुसार सरकार गठनका लागि आवश्यक 118 सिटको बहुमत नजिक टिभीके उभिएको छ। उता हिरोबाट राजनीतिमा होमिएका पार्टी अध्यक्ष विजय पेरम्बुर र तिच्री पूर्व दुवै निर्वाचन क्षेत्रमा अगाडि छन्। अहिलेको रुझान कायम रहे थलापति तमिलनाडुको राजनीतिक मसिहा बन्नेछन्, अर्थात् उनी मुख्यमन्त्रीका रूपमा विराजमान हुन सक्छन्। विजय स्वयं पेरम्बुर र तिरुचिरापल्ली पूर्व क्षेत्रमा अगाडि छन्। मुख्यमन्त्री एमके स्टालिन आफ्नै बलियो क्षेत्र कोलाथुरमा पछाडि परेका छन्, जहाँ तमिलगा बेत्री कजगमका बीएस बाबु अगाडि छन्। उपमुख्यमन्त्री उदयनिधि स्टालिन सहित स्टालिन मन्त्री परिषदका 14 मन्त्री पनि हाल पछाडि देखिएका छन्। थलापति फिल्ममा सफलता पाएपछि अहिले राजनीतिमा पनि सक्रिय भएका हुन्। गत वर्ष सेप्टेम्बरमा करुणमा उनको पार्टी टिभीकेको र्यालीका क्रममा भागदौड मचिँदा 39 जनाको मृत्यु भएको थियो। यस घटनामा विजयले सामाजिक सञ्जाल मार्फत गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 20-20 लाख रुपियाँ र घाइतेहरूलाई 2-2 लाख रुपियाँ सहयोग घोषणा गरेका थिए। थलापतिको कुण्डली। जोसेफ विजयको पुरा नाम जोसेफ विजय चन्द्रशेखर हो। उनको जन्म 22 जुन 1974मा चेन्नईमा भएको थियो। उनका पिता एस.ए. चन्द्रशेखर तमिल सिनेमाका चर्चित निर्देशक हुन् भने आमा शोभा गायिका थिइन्। फिल्मी वातावरणमै हुर्किएका विजयले सानै उमेरदेखि अभिनय सुरु गरेका थिए। उनले बेट्री फिल्मबाट बाल कलाकारका रूपमा काम सुरु गरे। पछि आमाले लेखेको स्क्रिप्टमा बुवाले बनाएको फिल्म नालैया थिरपुबाट उनले नायकका रूपमा डेब्यू गरेका थिए। पश्चिम बङ्गालमा भाजपा अगाडि। नेपालको पूर्वी सीमासँग जोडिएको भारतको पश्चिम बङ्गाल राज्यका 293 सिटमा मतगणना जारी छ। फल्टा सिटमा भने मे 21मा पुनः मतदान हुनेछ। प्रारम्भिक रुझान अनुसार त्यहाँ भारतीय जनता पार्टी बहुमततर्फ देखिएको छ। भाजपा 160 सिटमा र तृणमूल काङ्ग्रेस टिएमसी 117 सिटमा अगाडि छन्। हालसम्मको मत प्रतिशत अनुसार भाजपा 45% र टिएमसीले 42% मत पाएको देखिएको छ। उता भवानीपुर सिटमा टिएमसी नेत्री एवं मुख्यमन्त्री ममता बनर्जी अगाडि रहँदा शुभेन्दु अधिकारी पछाडि छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जहाँ झालमुडी खाएका थिए त्यही क्षेत्रका झारग्राम, बिनपुर, गोपीबल्लभपुर र नयाँ ग्रामका चारै सिटमा भाजपा अगाडि देखिएको छ। मोदीको झालमुडीवाला भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो।
भाई हमें अपना झालमुड़ी खिलाओ। हाँ, कितने का होता है आपका झालमुड़ी?
आप कितने का बनाएंगे?
नहीं, अच्छे वाला कितने का होता है?
10-20 है।
हाँ, जो भी है बना दो। हाँ
झाल थोड़ी खाएंगे?
हाँ हाँ, खाएंगे, बिल्कुल खाएंगे। तो कितना, 10 रुपया देना है?
दुकान में आए सर एक।
हाँ, 10 रुपया देना है। नहीं भाई, ऐसा नहीं। हाँ हाँ
सर प्याज खाते हैं आप?
हाँ हाँ, प्याज खाते हैं, दिमाग नहीं खाते बस।
294 सिट रहेको पश्चिम बङ्गालमा भारतीय जनता पार्टी र अल इन्डिया तृणमूल कङ्ग्रेसबीच कडा प्रतिस्पर्धा देखिएको छ। प्रारम्भिक रुझान अनुसार भाजपा 160 भन्दा बढी सिटमा अगाडि रहँदै बहुमतको रेखा पार गरेको छ। मुख्यमन्त्री ममता बनर्जी नेतृत्वको टिएमसी 110 भन्दा बढी सिटमा अगाडि छ। यस निर्वाचनलाई विशेष महत्त्वका साथ हेरिएको छ। बङ्गाल लामो समयदेखि भाजपा सत्ता बाहिर रहेको राज्य हो। यसका साथै मतदाता नावली पुनरावलोकन एसआइआर अन्तर्गत करिब 89 लाख मतदाता हटाइएकाले पनि राजनीतिक विवाद चर्किएको थियो। समग्रमा प्रारम्भिक रुझानहरूले भारतका विभिन्न राज्यमा राजनीतिक समीकरण बदलिँदै गएको सङ्केत गरेका छन्। विशेष गरी तमिलनाडुमा नयाँ शक्तिको उदय र बङ्गालमा कडा प्रतिस्पर्धा प्रमुख देखिएको छ।